नमार्नु होला, यसको नजिक नजाने, डिस्टेन्स रहने हैन, आफ्नो बाटो जान दिने, नमार्ने है। र अहिले तपाईहरुले चाहिँ गर्मीको समय सकिँदै अन्त्य हुँदै गएको छ, अब जाडोको सिजन सुरुवात हुँदैछ र जाडोमा चाहिँ घाम लागेको समयमा मात्रै बढी मात्रामा सर्प देखा पर्छ। कहीँ कतै घाम लाग्ने बित्तिकै सर्प बाहिर निस्केर घाम ताप्ने त्यो अवस्था, त्यो समयहरू आइपुगेको छ। र तपाईहरुले चाहिँ जहीँ कतै सर्प देख्नु भने चाहिँ नमार्नु होला र नजिकै रहेको स्नेक रेस्क्युअरहरूलाई चाहिँ रेस्क्यु गर्न बोलाउनु होला।
माथि त यो गोइठा गयो।